जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट, बनिन्छ तब लोकतन्त्रको सिस्टम। लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ, बनिन्छ तब यस्तो नयाँ कनेक्सन।
मतदाता जंक्शन, #मतदाता जंक्शन, मतदाता जंक्शन, #मतदाता जंक्शन।
यसो सोच्नुहोस्, प्राचीन कालको हाम्रो शासन व्यवस्थामा यदि लोकतन्त्रको मन्त्र नभएको भए के हुने थियो? सोच्नुहोस्, सोच्नुहोस्, मतदानको व्यवस्थाको कति वर्णन पाइन्छ हाम्रो ग्रन्थहरूमा।
कन्ट्रोल भारती, कन्ट्रोल। अलिकति धैर्य धारण गर बालिके। वर्तमानबाट अचानक कसरी भूतकालमा पुग्यौ? अरे, श्रोताहरूसित नमस्कार अभिवादन त गर।
सरी साथीहरू, डबल नमस्कारसित म भारती तपाई सबैलाई मतदाता जंक्शनमा स्वागत गर्दछु।
साथीहरू, मेरो तर्फबाट पनि प्रणाम स्वीकार गर्नुहोस्। भारतीले त यो भूतकालको प्रश्नले मेरो दिमागै भ्रमित गरिदिइन्।
अरे, एउटा छोटो प्रश्नको कारण यति वाक्क दिक्क किन भएको भारत?
भारती, यो सानो ठूलो कुरा होइन। अहिले बैठक सुरु पनि भएको छैन अनि तिमीले प्रश्न उठाइदियौ।
अब भनिदिए त भनिदिए वीर बालक, प्रश्न उठेको छ त जवाब पनि पाउनेछौ, अलिकति प्रतीक्षा त गर।
ठिक छ, प्रतीक्षा गरौं।
आओ चलें आगे बढें, लोकतंत्र गढ़ें, साहस अपार मिले कण कण में दिव्य ज्ञान, चलो करें मतदान, आओ करें मतदान।
अब प्रश्नको अपडेट के छ?
प्रश्नको अपडेट पनि पाउनेछौ, तर हालैको अपडेट यो छ कि हाम्रो बैठकीको शोभा बढाउन हेतु आगमन भइरहेछ हाम्रो चुनावी काकाज्यूको। ऊ त्यहाँ हेर्नुहोस् त।
अरे वाह, चुनावी काका एकदम ठिक समयमा आइपुग्नुभयो। काका नमस्कार।
नमस्ते नानी हो, नमस्ते। म त आउँदै गर्दा नि मेरो कानमा यसो प्रश्न उत्तर जस्तो केही त पर्दै थियो, होइन? के कुरो हो?
काका, यो भारती नि खै के के कल्पना गर्छिन् गर्छिन्।
ओहो, त्यसो भए कल्पनालाई नै सोधौँ न त कल्पनामा भएको कुराहरू। उलु हेर त, कल्पनाको आगमन पनि भयो त।
सबैलाई नमस्कार। हन कुन कुरामा विचार विमर्श हुँदैछ?
अरे वाह कल्पना, त्यो कल्पनालाई छोडिदेऊ, तर यस कल्पनालाई मतदाता जंक्शनमा अवश्य स्वागत गर्न चाहन्छु। पहिले यो त बताऊ कस्तो छौ अनि के खबर छ?
एकदमै ठिक छैन।
कल्पना, त्यस्तो के भयो हँ?
के भन्नु र भारत, हिजो मेरो मामाको छोरा यानि कि मेरो भाइ कार्तिक मेरो घरमा आएको थियो। ऊ 25 वर्षको भइसक्यो, तर आजसम्म कुनै पनि चुनावमा उसले भोट दिएकै छैन।
अच्छा।
भोटर आईडी कार्डसम्म पनि बनाएको छैन र मैले बनाउनको निम्ति भनेको ऊ डायलग पो सुनाउन लाग्यो। राजा जो कोही होस् हामीलाई के फाइदा। चुनावलाई लिएर उसको उदासीनता देखेर म त आफै दुखी भइरहेछु।
बालकलाई लिएर स्वीपको शरणमा जाउँ, चुनावसँग सम्बन्धित हरेक समस्याको हल पाऊँ।
चुनावी काका प्लिज, यो स्वीप चाहिँ के चिज हो? अब म त बस क्रिकेटको स्वीप शटको बारेमा मात्र जान्दछु। यो स्वीपको नाम त पहिलो पल्ट सुनिरहेछु। यो के चिज हो?
5 लेटर SVEEP ले बनिएको एउटा नाम, जसको हरेक अक्षरमा लुकेको छ ठुलो ठुलो काम।
चुनावी काका प्लिज, अब तपाईँको यो कविता पाठ बन्द गर्नुहोस् अनि मलाई सिधा सिधा स्वीपको बारेमा बताइदिनुहोस्। के साँच्चै यो चुनावसित सम्बन्धित प्रत्येक समस्याको समाधान हो?
एकदमै हो नि भारती नानी।
त्यो कसरी?
त्यो बुझ्नुको निम्ति स्वीपको फुल फर्म जान्नु पर्यो नि त पहिला। स्वीपको फुल फर्म हो Systematic Voters Education and Electoral Participation। अब शुद्ध नेपालीमा भन्नुपर्दा स्वव्यवस्थित मतदाता शिक्षा एवं निर्वाचक सहभागिता।
चुनावी काका, चुनाव आयोगको वेबसाइटमा स्वीपको विषयमा यो पनि लेखिएको छ कि दरिलो लोकतन्त्र, सबैको भागीदारी।
अरे वाह कल्पना, यता म भारतीलाई स्वीपको क ख ग घ बताउँदै थिए, उता तिमी चाहिँ चुनाव आयोगको वेबसाइटमा पुगेको। त्यहाँ त स्वीपको A to Z छ नि।
तर तपाई आफ्नो कविता अनि कथा सुनाउने माध्यमबाट कुरा गर्नुहुन्छ नि, त्यसको अलग मजा छ।
भारतले एकदमै ठिक भनिरहेछ चुनावी काका। मतदाता जंक्शनमा हाम्रो चुनावी काकाको अन्दाज सबैभन्दा खास छ।
अरे वाह वाह, तिम्रो यो प्रशंसाबाट मतदाता जंक्शन मोगाम्बो, मतलब म खुसी भयो, धेरै खुसी भयो।
काका, किन तपाईले नै स्वीपको इतिहास र यसको आजसम्मको यात्रादेखि नै आरम्भ गरिदिनुहोस् र यसबाट हामीलाई स्वीपलाई राम्रो प्रकारले बुझ्नमा सजिलो हुन्छ।
एकदमै सही भन्यौ कल्पना नानी। इतिहासको ऐनामा यदि वर्तमानको झलक हेरियो भने त्यसको मुखौटा र असल चरित्र सफा देख्न सकिन्छ। स्वीपको भिजन सबैभन्दा प्रथम चोटि साल 2009 मा अंकुरित भएको थियो। एउटा कार्यक्रमको हिसाबमा स्वीप अस्तित्वमा आएको हो, तर साथै भनौं भने यसको कथा धेरै पहिले नै सुरु भइसकेको थियो।
त्यो कसरी काका?
हेर है भारती, वास्तवमा जुनै कुरा पनि सबैभन्दा पहिला मनमा आकार लिन्छ अनि बादमा त्यो वास्तविकतामा परिणत हुन्छ। स्वीपको पनि यही कहानी छ। यो त तिमीलाई थाहै छ होला कि चुनाव आयोगले चुनाव गराउनको साथसाथ चुनावसित जोडिएको हरेक कुराको ध्यान राख्छ। अलग अलग कालमा भएको चुनावको विश्लेषणमा चुनाव आयोगले यो थाहा पायो कि चुनावमा मतदान केवल 50 देखि 60% हुँदै रहेको रहेछ। यसको मतलब 100 मतदाताहरूमा केवल 50-60 ले मात्र भोट हाल्दै रहेछन्।
अच्छा।
चुनाव आयोगले यो पनि देख्यो कि मानिसहरू मतदाताको रूपमा आफ्नो रेजिस्ट्रेसन पनि कम्ती गराउँदो रहेछन्। लोकतन्त्रबाट मानिस नै गायब हुँदै रहेछन्। कुनै पनि लोकतन्त्रमा यो एकदमै शोचनीय स्थिति हो, खतराको घन्टी हो।
त्यसो भए यसै खतरालाई हटाउनको निम्ति ल्याएको हो स्वीप?
हो, ठिक भन्यौ। चुनाव आयोगले यो समस्याबाट निस्कनको निम्ति, समाधानको निम्ति मानिसहरूलाई जागरुक गराउने निर्णय लियो। अलग अलग प्रकारको कार्यक्रम चलाएर मानिसहरूलाई सम्झाउने निर्णय लियो कि लोकतन्त्र उनीहरूको निम्ति कति जरुरी छ भनेर। चुनाव आयोगको यही निर्णय स्वीपको रूपमा साल 2009 मा अघि आयो अनि सबैभन्दा पहिला यसलाई झारखण्डको चुनावमा प्रयोग गरियो।
अच्छा।
यसको नतिजा धेरै राम्रो भयो। यसपछि यस कार्यक्रमलाई चरणबद्ध तरिकाले अरू राज्य अरू चुनावहरूमा पनि लागू गर्यो। समय समयमा स्थितिको हिसाबमा यस कार्यक्रममा अलिकति फेरबदल गर्दै मानिसहरूलाई मतदानसँग सम्बन्धित जरुरी मद्दतहरू उपलब्ध गराइयो, जसले गर्दा मानिसहरूले बेझिझक चुनावमा सहभागिता जनाउन सकोस् भनेर।
जागो रे जागो, देश तुम्हें योगदान करो, पर्व चुनाव का मतदान करो। सबका कर्तव्य है, ये पहचान हमारी है, अपना अपना वोट करना सबकी जिम्मेदारी है।
त्यसो भए चुनावी काका, यसै कुरामा मेरो पनि एउटा सानो सहायता गरिदिनुहोस् न।
त्यो के? लु बताउ बताउ।
मेरो मामाको छोरा वा भनौं मेरो भाइलाई यी सबै कुराहरू राम्रो प्रकारले सम्झाइदिनुहोस् न, ताकि उसले आफ्नो भोटर आईडी कार्ड बनाउन तयार होस् र आउने चुनावमा उत्साहपूर्वक भाग लियोस्।
अब लु यो सुन अनि उसलाई पनि सुनाऊ, तिम्रो समस्याको समाधान भइहाल्छ।
अधिकार हमारा वोट डालना ना कोई मजबूरी है। 18 वर्ष होने पर पंजीकरण जरूरी है। फॉर्म 6 भर कर देना, BLO ERO को यही सूचना देना। तुम दोस्त रिलेटिव यारों को, हम भारत के मतदाता।
वाह काका वाह, गाउनु बजाउनुमा पनि कति काम लाग्ने कुरा भयो।
यो पनि त स्वीपकै then हो नानी हो। भनिन्छ नि संगीतमा धेरै शक्ति हुन्छ।
एकदम।
सायद यसैले नै स्वीपद्वारा जागरुकता, उत्साह र प्रेरणाको निम्ति विशेष रूपमा विभिन्न भाषाहरूमा चुनावी गीत, जिंगल आदिको सृजना गरिन्छ। हिजो आजका युवाहरूले पनि त यस्तै मन पराउँछन्। तिम्रो कार्तिकलाई पनि मजा आउँछ।
तर काका, कार्तिक,
अरे कल्पना, यति सानो कुराको लागि चुनावी काकालाई किन दिक्क पारेको?
तर साँच्ची नै यो अचम्म र उदेकको कुरा हो कि समस्याको समाधान बताउने कल्पना पनि समस्याले ग्रसित रहेछ।
के गर्नु काका, म त घरकी मुर्गी दाल बराबर जस्तै हो।
तर यस्तो पनि के छ र, लु लु जाउँ, कार्तिक भएकोमा यसो उसलाई सम्झाउनु पर्छ।
हुन्छ, यो ठिक हुनेछ, आउनुहोस् जुम जुम।
जाउँ।
भारती, हरेक कुरा साधारण मानिसहरूसम्म पुर्याउन चुनाव आयोगले धेरै कार्यक्रमहरू गरिरहेको छ, जसमा स्वीप कार्यक्रम पनि एउटा हो। चुनाव आयोगको अपील छ कि तपाई आफू पहिला स्वीपसित जोडिनुहोस्, आफ्नो वरपरका मानिसहरूलाई पनि स्वीपको विषयमा जागरूक पार्नुहोस्।
लिनुहोस्, ध्यान दिएर सुन्नुहोस् के बताउनु हुँदैछ निदेशक स्वीप श्री सन्तोष अजमेरज्यू।
स्वीप यानी कि systematic voters education and electoral participation, यह भारत के मतदाता जागरूकता फैलाने और मतदाता साक्षरता को बढ़ावा देने के लिए भारत निर्वाचन आयोग की एक प्रमुख पहल है। It's an important and flagship programme of Election Commission of India. SVEEP का लक्ष्य प्रत्येक नागरिक को मतदाता के रूप में रजिस्टर यानी कि हर एलिजिबल सिटीजन जो 18 साल का हो चुका है या होने वाला है, उन्हें वोटर बनाना और उन्हें पूरी तरह इन्फॉर्म्ड, एजुकेट एंड फैसिलिटेट करना, ताकि वे सक्षम और सशक्त वोटर बन अपना वोटिंग का अधिकार पूरी तरह निभाए। स्वीप कई voter education related audio visual and multimedia content विभिन्न माध्यमों द्वारा हर वोटर तक पहुंचाता है, so that voter Election Commission of India की हर इनिशिएटिव और एक्टिविटीज से अवगत रहे। हमारे रिसेंट इनिशिएटिव्स जैसे कि मतदाता जंक्शन प्रोग्राम जो आप सब लोग सुन रहे हैं, या इलेक्शन कमीशन ऑफ इंडिया का जो रिसेंटली लॉन्च हुआ हुआ सॉन्ग मैं भारत हूँ हम भारत के मतदाता हैं, या National Voters Day, all these programs and initiatives have received a great response from all our voters. मैं आप सभी को ऑल इंडिया रेडियो के माध्यम की ओर से अपील करता हूं कि बढ़ चढ़कर इलेक्शन में हिस्सा लें, क्योंकि there is nothing like voting and you must vote for sure.
हाम्रा श्रोताहरूलाई स्वीपको विषयमा विस्तारसित जानकारी दिनुभएकोमा निर्देशक स्वीप श्री सन्तोष अजमेरज्यूलाई धेरै धेरै धन्यवाद। साथीहरू, यदि अझै पनि तपाईहरूको मनमा स्वीपलाई लिएर कुनै प्रश्न छ भने झट्टै कपी पेन उठाउनुहोस् अनि स्वीपको ठेगाना नोट गर्नुहोस्। तपाईले सोझै स्वीपसित सम्पर्क गरेर आफ्नो प्रश्नको जवाब प्राप्त गर्नुहुनेछ।
साथीहरू, स्वीपको वेबसाइट हो https://ecisveep.nic.in अनि यसको ठेगाना हो भारत निर्वाचन आयोग, निर्वाचन सदन, अशोक रोड, नयाँ दिल्ली, पिनकोड रहेको छ 110001।
अनि अब यहाँबाट जानुभन्दा अघि हाम्रो एकजना श्रोताबाट प्राप्त रेकर्डिङ सुनौ।
मैं मध्य प्रदेश जिला नरसिंहपुर तहसील गोटेगांव के ग्राम करतबेल से कमलेश कहार मतदाता जंक्शन कार्यक्रम सुनता हूँ, बहुत ही अच्छा लगता है। मेरी एक रचना है, हमारा लोकतंत्र है सबसे महान, मतदान है मतदाता का अभिमान। सभी मतदाता रखना सदा ध्यान, सही वक्त पर करें हर बार मतदान। लोकतंत्र की आन बान शान, निडर और निर्भीकता के साथ करें सदा मतदान। हमारा लोकतंत्र है दुनिया में सबसे महान। धन्यवाद बहुत बहुत।
अनि भारती, अब मतदाता जंक्शनमा पाइने स्वीट डिश अर्थात क्विजको विजेतालाई पुरस्कार। पछिल्लो एपिसोडको प्रश्न के थियो?
हजुर, प्रश्न थियो, भारतका प्रथम मुख्य निर्वाचन आयुक्त को थिए?
यसको सही उत्तर हो श्री सुकुमार सेन।
अनि यसपल्ट सठिक जवाब दिएर पुरस्कार विजेता बनेका छन्
योगेश ठाकुर, गाउँ कुटल कमैहरी, डाकघर सोमाकोटी, जिल्ला मण्डी, हिमाचल प्रदेश।
तपाईलाई धेरै धेरै बधाई।
भारती, अब यस एपिसोडको प्रश्न पनि सोधिहालौं।
हजुर हजुर, अवश्य।
त साथीहरू नोट गर्नुहोस् प्रश्न। प्रश्न छ, स्वीपको फुल फर्म अर्थात पूरा नाम के हो?
प्रश्न फेरि दोहोऱ्याउँछु, तपाईले भन्नुपर्नेछ स्वीपको पूरा नाम।
हाम्रो व्हाट्सएप नम्बर नोट गर्नुहोस् 9999031950।
अनि अब समय भएको छ तपाईसित बिदा लिने। मतदाता जंक्शनसित जोडिनु भएकोमा तपाई सबै श्रोताहरूलाई धेरै धेरै धन्यवाद। अघिल्लो एपिसोडमा फेरि एउटा नयाँ अनि रोचक विषयसित तपाईसित भेट हुनेछ। तबसम्मको लागि तपाई सबैलाई मतदाता जंक्शनको सम्पूर्ण टीमको तर्फबाट नमस्कार।
नमस्कार।
जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट, बनिन्छ तब लोकतन्त्रको सिस्टम। लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ, बनिन्छ तब यस्तो नयाँ कनेक्सन।
मतदाता जंक्शन, #मतदाता जंक्शन, मतदाता जंक्शन, #मतदाता जंक्शन।